नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको संयुक्त सहकार्यमा उत्पादित कार्यक्रम हो। आजको प्रदेश डायरी कार्यक्रममा कुराकानी गर्नका लागि हामीसँग कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारी हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
मन्त्रीज्यू, यो जिम्मेवारीमा आउनुभएको लगभग एक महिना मात्रै अगाडि बढ्दैछ, एक महिना 3 दिन 4 दिनको अवस्था छ। अहिलेसम्मको तपाईँको अनुभव कस्तो रह्यो, यहीँबाट सुरु गरौँ।
मलाई चाहिँ कस्तो अनुभूति भयो भने मैले जुन दिनबाट यो जिम्मेवारी सम्हाल्न आइपुगेँ, माननीय मुख्यमन्त्रीले मलाई यो जुन जिम्मेवारी दिनुभयो, म चाहिँ बढी एकदमै काममा केन्द्रित छु र मलाई एउटा अनुभूति भएको छ। आम मलाई चिन्ने बुझ्ने प्रदेशवासीहरू, देशवासीहरू, शुभचिन्तकहरू, हाम्रो पार्टीमा मात्रै होइन अरू पार्टीका पनि शुभचिन्तक समर्थकहरूबाट मेरो कार्य सम्पादनप्रति बढी विश्वस्त र आशावादी भएको मैले अनुभूति गरेको छु र मेरो यो जिम्मेवारीप्रति धेरैले खुसी व्यक्त गरेको, उपयुक्त ज्ञान र अनुभव भएको मान्छेलाई उपयुक्त जिम्मेवारी माननीय मुख्यमन्त्री दिनुभयो भन्ने कुरा आम बुझाइ छ र त्यो बुझाइ र त्यो महसुस गराइलाई व्यवहारमा रूपान्तरण गर्नुपर्छ भन्ने अनुभूति यो बिचमा मलाई भएको छ।
अब
र अर्को कुरा यसैमा सानो थपेँ मैले, यसैमा हिजो सांसद या सांसद मात्र थिइनँ, म त कोशी प्रदेशको सभामा आइसकेपछि सुरुबाटै सत्तापक्षीय वा कहिलेकाहीँ प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको भूमिकामा थिएँ। त्यो भूमिकाभन्दा अलिकति फरक भूमिका हुँदो रहेछ। अलिक आम मान्छेले बुझ्दाखेरि यसलाई फरक भूमिकामा बुझ्दा रहेछन्। यसलाई यो अलिकति ठुलै जिम्मेवारी हो भन्ने म आफूलाई लाग्ने भन्दा पनि अरू नागरिकलाई, साथीभाइलाई, पार्टीभित्रका बाहिरका अनेक साथीभाइलाई चाहिँ यो ठुलो जिम्मेवारीमा सम्हाल्न आइपुग्यो, सम्हाल्दैछ भन्ने कुराको चाहिँ बुझाइ हुँदो रहेछ। मैले त्यो अनुभूति गरेको छु र यसलाई मूल रूपमा मैले सम्हालेको मन्त्रालयका कार्यक्षेत्रहरू 6-7 वटा कार्यक्षेत्र छन्। ती कार्यक्षेत्रहरूमा भएका चिजहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी ती चुनौतीहरूलाई समाधान गर्ने, कमजोरी कसरी हटाउने र खास गरी यो मन्त्रालयसँग र सिङ्गो प्रदेश सरकारको नागरिकसँग सिधै जोडिने कार्यालय भनेको यातायात व्यवस्था कार्यालयहरू छन् हामीसँग 8वटा। ती कार्यालयहरूमा लाई कसरी अझ थप व्यवस्थित र सुदृढ गर्ने भन्ने कुरा त्यसलाई मैले चुनौतीको रूपमा लिएको छु। र कानुन निर्माणको क्षेत्रमा ऐन नियमभन्दा पनि कार्यविधिगत हिसाबले सरकार सञ्चालन गर्ने चाहिँ कतिपय परिपाटीहरू सङ्घमा पनि छ, यहाँ पनि रहेछ। त्यसलाई चाहिँ के भने व्यवस्थित गर्ने मैले कोसिस गरेको छु, सुरु पनि गरेको छु र त्यो काम म अहिले गर्दैछु।
हिजो अलिकति यो जिम्मेवारीभन्दा बाहिर रहेको बेला, जो तपाईँ त्यतिखेर सांसद मात्रै हुनुहुन्थ्यो, पार्टीको केही जिम्मेवारी तपाईँसँग थियो, तर अहिले त सिङ्गो एउटा मन्त्रालयको जिम्मेवारी काँधमा आएको छ। अब अलिकति त फरकपन पक्कै पनि आयो, यसमा कतिको दृढताका साथ काम गर्छु भन्ने इच्छा शक्ति हजुरसँग छ?
होइन, फरक पनि निश्चित रूपमा आएकै छ होइन। यो चाहिँ कार्यकारी जिम्मेवारी हो। जुन कार्यकारी जिम्मेवारी हुनु र अरू भूमिका हुनु निश्चित रूपमा फरक हुन्छ नै। फरक मैले महसुस गरेको छु। म तर अनेकौँ बाधाहरू छन्, अप्ठ्याराहरू पनि छन्। हाम्रो कर्मचारीहरू मा कर्मचारीको दक्षता, उहाँहरूको दृढता, उहाँहरूको इच्छा शक्ति, उहाँहरूको क्षमता को पनि त्यत्तिकै जरुरी हुँदो रहेछ। यद्यपि मेरो मन्त्रालयमा त्यो राम्रै टिम पनि छ छन चाहिँ। अब कतिपय चिजहरू सङ्घीय कानुनसँग जोडिन्छन्, कतिपय काम गर्नु पर्यो सङ्घीय कुराले जोडिन्छ। जस्तो म यातायात कार्यालयतिर मैले फर्केर हेर्दा एकै दिन सबै चिज के अरे नागरिकलाई यो बायोमेट्रिक्सदेखि लाइसेन्स वितरण गर्नसम्म सकिन्छ कि सकिँदैन मैले प्रयत्न गरेँ। 5 वर्ष स्थायी लाइसेन्स यहीँबाट दिनपर्छ भन्ने लागेको छ। त्यो मेडिकल चेक गर्ने डाक्टरको विषयलाई सहज र सर्वसुलभ बनाउनुपर्छ भन्ने मलाई लागेको छ।
तर के छ भने त्यसको अधिकांश सर्भरको पासवर्ड केन्द्रको विभागमा छ, हामीलाई हस्तान्तरण गरेको छैन। त्यसले गर्दा हामीले चाहिँ चाहे जति स्पिडमा काम गर्न सकिएको छैन। ती जम्मै चिज हामीलाई हस्तान्तरण गरेको भए यो एक महिनाभित्रमा धेरै चिज हामीले सरकारले यातायात कार्यालयमा परिवर्तन गरिसक्थ्यो।
सबै कुरा एकैचोटि प्रदेश सरकार मातहत आयो भने त त्यो काम गर्न सकिन्छ त?
अनि अब त 7 वर्ष लामो भयो, हामीसँग अनुभव भइसक्यो। अब
कर्मचारी पनि सङ्घीय सरकारले दिएन भन्ने गुनासो छ तपाईँहरूसँग।
सङ्घीय सरकारले कर्मचारी गुनासो छैन। अब हामीले यहीँ नै हामीले ऐन बनायौँ, नियमावली बनायौँ, लोकसेवालाई त्यो चाहिँ पदपूर्तिको निम्ति सरकार लेखेर दिन्छौँ। लोकसेवाले बढुवाको पनि धमाधम बढुवा कामहरू गरिरहेको छ, नयाँ पदपूर्तिको काम पनि गरिरहेको छ। अब हामीलाई प्रदेश सरकारले केन्द्रले कर्मचारी दिएन, हामी त्यो भन्दैनौँ, त्यो गुनासो नै छैन अब। त्यसले हामी नै अब हामी चाहिँ अब त पर्फेक्ट लोकसेवा छ, हामीसँग ऐन थिएन अब ऐन छ, नियमावली थिएन नियम छ। लोकसेवाले धमाधम काम गरिरहेको छ। कहिलेकाहीँ सङ्घीय चाहिँ के भने अदालतहरूमा मुद्दा जान्छ, अदालतले अन्तरिम आदेश जारी गरिदिने कारणले कतिपय कर्मचारी साथीले मुद्दा हालिदिने, अदालतले तत्कालै अन्तरिम आदेश कहिले अल्पकालीन आदेश जारी गरिदिएका कारणले लोकसेवालाई काम गर्न कहिले केही केही कठिनाइ भएको छ, तर पनि काम अगाडि बढिरहेको छ। अब हामी त्यो गुनासो गर्दैनौँ।
भनेको सङ्घीय सरकारसँग अब त्यति धेरै गुनासो छैन।
होइन, सङ्घीय सरकारसँग गुनासो छ, हामीलाई हस्तान्तरण यातायात भनेको चाहिँ सम्पूर्ण रूपमा एकल अधिकार हो। अनि सर्भर पनि उहाँहरूकै हातमा, त्यसको सर्भरको पासवर्ड पनि उहाँहरूकै विभागकै हातमा छ। अब हामी अनलाइन सिस्टमबाट पेमेन्ट गर्ने यसको हामी तुरुन्तै चाहिँ हामी सही सफ्टवेयर बनाएर कार्यान्वयन गर्न सक्छौँ। केन्द्रले दिन्छु भन्छ, दिया पनि छैन, हामीलाई त्यो अधिकार हस्तान्तरण गरे पनि छैन। त्यो यातायात कार्यालयको भिड त 50% हामी एक महिनाभित्र 1.5 महिनाभित्र हटाइहाल्छौँ नि। तर अहिले पनि केन्द्रले त्यो चाहिँ त्यो चिज हामीले हस्तान्तरण गरेको छैन। त्यसैले हामी अनलाइन पेमेन्टसम्म गर्न सकिरहेको छैनौँ। हामीले बल्ल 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 एक वर्ष अस्थायी लाइसेन्ससम्म दिन सक्यौँ, तर रिन्यू गर्न आउनेलाई त अर्को लाइसेन्स दिनुपर्छ।
अब यसको लागि चाहिँ सङ्घीय सरकारसँग तपाईँहरूले के पहल गर्दै?
बारम्बार कुरा भयो। अस्ति भर्खरै सचिवहरू साथै सचिव सङ्घीय मन्त्रीज्यू र सचिवज्यूसँग बैठक हुँदा उहाँले अब हस्तान्तरण गर्छु भन्नुभएको छ। अहिलेको सङ्घीय के अरे भौतिक पूर्वाधार मन्त्रीज्यू एकदमै अहिलेको मन्त्री साह्रै सकारात्मक हुनुहुन्छ, सचिवज्यू पनि सकारात्मक हुनुहुन्छ। अस्ति साथै सचिवज्यूहरू र सङ्घीय मन्त्री र सङ्घीय सचिवज्यूको बैठक, विभागको प्रमुखसँग बैठकमा अब हामी चाँडै यो सबै चिज हस्तान्तरण गर्छु भनेर निर्णय नै भएको छ।
यो देशमा सङ्घीयता आएपछि प्रदेश संरचनाहरू स्थापित भए। जसरी पहिलो प्रदेश सरकारको कार्यकाल, त्यस पछाडि दोस्रो कार्यकाल पनि चलिरहेको छ। अहिलेसम्मको स्थिति हेर्दा निर्माण हुनुपर्ने कानुनहरू कति निर्माण भए, यो अहिलेसम्म निर्माण भएका कानुनहरू कतिको सन्तोषजनक छ, अझै धेरै बन्नुपर्ने हो कि यो समयमा के छ स्थिति?
संविधानकोमा प्रदेश र स्थानीय तहले कानुन बनाउने कुरा अनुसूची 6 हाम्रो एकल अधिकार, 7 मा गएपछि साझा अधिकार, फेरि 9 मा गएपछि तिनै तहको साझा अधिकार र अनि संविधानका विभिन्न धाराहरूले पनि फेरि ठाउँ ठाउँमा कतिपय यो चाहिँ यसको केही अधिकार प्रदेशले केही स्थानीय तहले विभिन्न 3-4 किसिमले कानुन बन्छ। र कानुन बन्दाखेरि मुख्य कुरो के एकल अधिकारको सूची त हामीसँग कम छ, त्यस सम्बन्धी हामीले बनाउनु पर्ने, बनाउनु नभई नहुने कानुन त अघिल्लो 5 वर्ष कार्यकालमा बनिसकेको छ। केही केही नबनाउ, अहिले तत्कालै नबनाउँदा पनि हुनेहरू बाँकी छ, त्यो बनाएको छैन, क्रमशः बनाउने हो। दोस्रो चाहिँ के हुन्छ भने साझा अधिकार सूचीको कानुन चाहिँ के हुन्छ भने पहिला सङ्घले केन्द्रले बनाउनुपर्छ। अनि केन्द्रको कानुनले के छ भने कति उसले राख्ने, कति प्रदेशलाई दिने र कति स्थान तला दिने भने उसले निर्धारण गर्छ। ती चाहिँ अझै कतिपय चाहिँ के भने बनि नसकेको हुनाले त्यो क्लियर भएको छैन, तर धेरै पनि बनाएको छ। जस्तो औद्योगिक व्यवसाय ऐन बन्यो, त्यसले क्लियर गरिदियो, वातावरण सम्बन्धी ऐन नयाँ बन्यो, त्यसले क्लियर गरिदियो। अब अहिले चाहिँ निजामती सेवा ऐन नबनेको कारणले र नयाँ प्रहरी समायोजन प्रहरी यो प्रहरी ऐन 2013लाई संशोधन नगरेको हुनाले त्यसमा अलिकति ऊ छ। अब वन ऐन संशोधन भयो, तर वन ऐनले धेरै कुरा क्लियर गरेको छैन, सङ्घीय वन ऐनले त्यो चाहिँ कतिपय संशोधन भएर पनि कन्फ्युज भएको छ। कुनै बनेर पनि त्यसमा क्लियर भएन, कुनै बनेर क्लियर भए। हामीले जस्तो औद्योगिक व्यवसाय ऐनमाथि क्लियर गरिदियो अधिकार क्षेत्र हामीले यहाँ बनाइसक्यौँ। वातावरण ऐन, वातावरण संरक्षण ऐन त्यहाँ संशोधन भयो माथि त्यसले अधिकार प्रदान गर्यो, त्यो हामीले ऐन बनाइसक्यौँ। कृषि ऐन, कृषि सम्बन्धी ऐनमा हामीले त्यो चाहिँ के अरे क्लियर बाटो थियो, त्यो ऐन बनाइसक्यौँ।
र हामीले भने र अर्को कुरा के पनि गरेका छ भने माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्की अस्ति जेठको 27 गते मुख्यमन्त्री हुनुभएपछि तत्कालै उहाँले पहिलो निर्णयबाट सङ्घीयता कार्यान्वयन सम्बन्धी ऐन कानुनहरूको निर्माण, संशोधन, बनेका नबनेका र अत्यावश्यक तत्काल बनाउनै पर्ने, तत्काल नबनाउँदा पनि नहुने सबै कुरा विज्ञताको हिसाबले क्याटेगोराइज गर्न चाहिँ एउटा कार्यदल उहाँले गठन गर्नुभयो। त्यो कार्यदलले आफ्नो अनौपचारिक काम हिजोबाट समाप्त गरेको छ। सायद 25 गते त्यसले आफ्नो प्रतिवेदन बुझाउँछ। हिजै मात्रै उहाँहरूसँग मेरो पनि बैठक भएको थियो र उहाँहरूको सबै कुरा मैले ब्रिफिङ उहाँले मलाई गर्नुभएको छ। र अब हामी ऐन कानुनको क्षेत्रमा कोशी प्रदेश अब क्लियर भएर जान्छ त्यो प्रतिवेदन आइसकेपछि।
अब प्रदेश सरकारको दुईवटा मुख्य योजनाहरूको विषयमा अलिकति धेरै चर्चा गरौँ। जसरी माघमा लगानी सम्मेलनको कन्सेप्ट छ, अगाडि बढिसकेको छ, हरेक तयारीहरू भइसकेको छ। त्यस पछाडि पर्यटन वर्षको कुरा अलिक पछाडि जोड्छु। अहिले लगानी सम्मेलनको कुरालाई जोडेर जसरी प्रदेश सरकारले एउटा महत्त्वपूर्ण लक्ष्य अगाडि सारेको छ, यसलाई चाहिँ प्रदेशको आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण पाटोको रूपमा पनि अगाडि बढाइएको छ। अब यसरी लगानी सम्मेलन हुँदै गर्दा चाहिँ कति ठाउँमा त लगानीकर्तालाई आकर्षित गर्ने, आकर्षित हुने केही ऐन नियमहरू त संशोधन गर्नुपर्ने स्थिति होला नि त, किनभने लगानीकर्ताहरूलाई आकर्षित बनाउनलाई केही सहुलियतहरू दिनु पर्ला। यसको स्थिति चाहिँ के छ?
जीवनजी, यो ठिकै कुरा पनि लगानी सम्मेलन हामी गर्दैछौँ र गर्छौँ। त्यसको आवश्यक तयारी हामीले धेरै अगाडि पुगिसक्यौँ। बजेट पनि 3 करोड रुपियाँ विनियोजन गरिसक्यौँ। बजेट बाँडफाँड पनि हामीले विभिन्न कामलाई गरिसकेका छौँ। त्यसका आवश्यक काम गर्ने संरचना पनि ले आफ्नो काम गरि नै रहेको छ। लगानीकर्ताहरूसँग चाहिँ सम्पर्क सम्बन्धको काम पनि निमित्त भइरहेको छ। आयोजनाहरूको सोकेसमा निम्ति राख्ने आयोजनाहरूको सोकेसिङको काम पनि अन्तिम चरणमा पुगेको छ। र यसका लागि आवश्यक पर्ने हाम्रो कानुनमा हामीले केही कानुन त हिजै मात्रै क्याबिनेटबाट पास गऱ्यौँ, जस्तो वातावरण संरक्षण सम्बन्धी ऐन, प्रदेश ऐन र चाहिँ के भनेदेखि वन ऐनमा हामीले संशोधन हिजै गरिसक्यौँ। लगानी सम्मेलनलाई ध्यान दिएर हामीले त्यो प्रक्रिया गरिसक्यौँ। अब प्रदेश सभामा त्यो संशोधन ऐन जाँदैछ। र खानेपानी सम्बन्धी पनि निजी क्षेत्र आकर्षित हुन सक्छ अथवा प्रदेश सरकार र निजी क्षेत्रको साझेदारीमा हुनसक्छ भन्ने कुरा त्यो पनि सोकेसिङमा भोलि आउन कोही तयार भयो भने भनेर खानेपानी तथा सरसफाइ सम्बन्धी ऐन पनि हामीले हिजो मन्त्री परिषद पास गरेर सभामा पर्सि नै सोमबारतिर दर्ता हुने प्रक्रिया सुरु भइसक्यो। अब हामीसँग अब सम्बन्धित ऐनहरू जस्तो औद्योगिक व्यवसाय ऐन, लगानी प्राधिकरण सम्बन्धी ऐन, त्यसपछि चाहिँ के भने के अरे औद्योगिक व्यवसाय ऐन र चाहिँ के भने जस्ता ऐनहरू जो खास गरी चाहिँ के भने र सिँचाइ ऐन, सिँचाइ ऐनको संशोधन पनि हामीले आजै मैले सही भर्खरै सही गरेँ अगाडि बढिसक्यो। खानेपानी र सिँचाइ, किन सिँचाइमा पनि निजी क्षेत्र हुनसक्छ भन्ने कन्सेप्टलाई हामीले त्यो चाहिँ के भने ती ऐनहरू अन्तिम चरणमा पुगेर अब बाँकीलाई पर्सिको क्याबिनेटबाट ती हामी लगानी सम्मेलनसँग सम्बन्ध राख्ने ऐनहरू जस्तो मैले भने औद्योगिक व्यवसाय ऐन, प्राधिकरण ऐन, खानेपानी बनाइ अगाडि बढाइसक्यौँ, सिँचाइ ऐन र भवन ऐन, भवन ऐन पनि अगाडि बढाउँदैछौँ हामी। किन भवन पनि के अरे सार्वजनिक महत्त्वका विशाल ठुला चाहिँ के अरे कम्प्लेक्सहरू भवनहरू बनाउनु पऱ्यो भने हामीले के त्यसपछि सपोर्ट गर्न सक्छौँ भन्ने भवन ऐन पनि अगाडि बढिसक्यो। अब पर्सिको बुधबारको क्याबिनेटबाट त्यो पास भएर आउने संसदको अधिवेशनमा हामी त्यसलाई एकदम प्राथमिकता राख्छौँ। र हामी यो आगामी हप्तामा के तयारी गर्दैछौँ भने आगामी हप्ता अब केन्द्रीय सरकारलाई कि लगानी सम्मेलनका ऐन त हाम्रो कारणले हामीले मात्रै गरेर हुँदैन, अब वन ऐन हामीले मात्रै गरेर हुँदैन, वनका रुख हाम्रा हुन् तर वन रहेको जमिन चाहिँ के अरे सङ्घको हो, खोला हाम्रा हुनै हुन्, तर के छ भने फेरि पिपिए गर्ने अधिकार त र ग्रिडमा जोड्ने अधिकार त सङ्घीय सरकारसँग छ। त्यसमा हडल्सहरू के के छन्, अप्ठ्यारोहरू के के छन्। त्यस्तै चाहिँ औद्योगिक व्यवसाय ऐनमा चाहिँ हामीले निश्चित करोडका नै हामी स्वीकृति दिन्छौँ, तर त्यसको चाहिँ कर त फेरि भन्सार अन्तशुल्क आयकर त माथि जोडिन्छ, भन्सार अन्तशुल्क आयकर ऐनसँग जोडिन्छ, वनसँग जोडिन्छ र त्यसपछि चाहिँ के भने अन्तर्राष्ट्रिय कतिपय चाहिँ के भने यो सामान आयात गर्दाखेरिको जुन प्रक्रिया छ त्यो पनि केन्द्रीय कानुनहरूसँग जोडिन्छ। त्यो कानुनमा कहाँ कहाँ लगानीकर्तालाई अप्ठ्यारो पर्छ भन्ने कुराको अध्ययन हामी गरिरहेका छौँ। केही अध्ययन त यो उद्योग वाणिज्य परिसङ्घले पनि गरेको छ, उद्योग वाणिज्य परिसङ्घले पनि गरेको छ, पूर्वाञ्चल विश्वविद्यालयले केही गरेको छ, हामी पनि केही गर्दैछौँ। र तिनटैलाई एकीकृत गरेर आगामी हप्ताको शुक्रबारसम्ममा हामी केन्द्रीय सरकारलाई त्यो चाहिँ तपाईँहरूले फुकाइदिनु पर्ने बाधा यी हुन् है भन्ने कुराको एउटा फेरिस्त लिस्ट हामी तत्कालै केन्द्रीय सरकार समक्ष लान्छौँ। मुख्यमन्त्रीज्यूले त्यसमा अब लबिङ पनि गरि नै रहनु भएको छ। मुख्यमन्त्रीज्यूले त्यो लगेर प्रधानमन्त्री, अर्थमन्त्री, लगानी बोर्ड र चाहिँ उद्योग मन्त्रालयसँग कोअर्डिनेसन गरेर चाँडै हामी पुस महिनाभित्रैमा सरकार, केन्द्रीय सरकारलाई हामी बुझाउँछौँ। र हाम्रो अनुरोध उहाँहरूलाई केन्द्रीय सरकारले के छ भने यो हाम्रो अहिले देशमा सरकारलाई मात्रै गाली गरेर भएन क्या, फेरि केन्द्रमा क्या अब के देखिन्छ भने सरकारले बेलैमा विधेयक लान्छ सङ्घीय संसदमा, सङ्घीय संसदको फुल हाउसबाट समितिमा जान्छ विधेयकहरू, तर 6 वर्ष भयो पास हुँदैन। सरकार पास गराउन खोज्छ तर संसदले सक्दैन। त्यसका निम्ति हाम्रो अनुरोध के छ भने यस्ता अत्यावश्यक कानुनहरू सङ्घीय सरकारलाई पनि हामी गर्छौँ, यहाँ पनि गर्छौँ हामी, अध्यादेश मार्फत अगाडि बढाउँ। अन्तिममा त पास गर्ने त संसदले नै हो, फेरि पनि संशोधन गर्ने, परिमार्जन गर्ने, पारित गर्ने संसदले हो। त त्यसो हो भने के भने काम अगाडि बढ्दै जान्छ, यता छलफल पनि हुँदै जान्छ। त्यो अध्यादेश मार्फत भए पनि फास्ट ट्र्याकबाट ऐनहरूलाई संशोधन गरिदिनुहोस् भन्ने चाहिँ के भने हामी केन्द्रीय सरकारले भन्छ। र हामीले यहाँ खानेपानी तथा सरसफाइ सम्बन्धी नयाँ ऐन पनि बनायौँ, यसैलाई आधार मानेर छिटो काम गऱ्यौँ, लगानी संयोजन गरेका छौँ र हामी त्यो काममा तीव्रतम ढङ्गले चाहिँ के भने कामलाई अगाडि बढाएका छौँ। हाम्रो तर्फबाट मलाई लाग्छ कोशी प्रदेश सरकारतर्फबाट, माननीय मुख्यमन्त्रीको तर्फबाट, अन्य मन्त्रालयका मन्त्रीको तर्फबाट र मेरो मन्त्रालयको तर्फबाट हामी सकेसम्म अड्काउने पक्षमा छैनौँ। आज पनि मैले 3टा कानुनको भर्खरै मैले राय चाहिँ स्वीकृत गरेर गरेँ।
अब मन्त्रीज्यू, जस्तै नि भर्खरै मात्रै केही ऐनहरू संशोधन गरियो भनेर भन्नुभयो नि, निरन्तर अहिले त्यो प्रक्रियामा तपाईँहरू हुनुहुन्छ, त्यो संशोधन भएका बुँदाहरू चाहिँ लगानीकर्ताको सहुलियतको पक्षमा छ?
सहुलियत पक्षमा छ, उहाँहरूलाई सजिलो बनाउनु पक्षमा छ, राज्यको नीतिभन्दा बाहिर पनि नहोस्।
के के रहेछ त्यसमा मन्त्रीज्यू?
जस्तो मानिलिनुहोस् वन ऐनमा चाहिँ के भने एउटा हामीले विशेष व्यवस्था गऱ्यौँ, विशेष वन भन्ने व्यवस्था गऱ्यौँ, जहाँ वनमा विशेष क्षेत्र सरकारले घोषणा गर्यो त्यहाँ चाहिँ विशेष खालको जडीबुटी उत्पादन हुन्छ। अहिले भएको वनलाई कुनै असर गर्दैन, बोट बिरुवा कुनै तलमाथि हुँदैन। विशेष खालको चाहिँ निजी क्षेत्रले त्यहाँ चाहिँ के भनेदेखि मान्ने 5000 बिघा जग्गामा चाहिँ त्यहाँ महँगो जडीबुटीजन्य खेती गर्छु र त्यो खेतीबाट चाहिँ म प्रशोधन गरेर इन्टरनेसनल उसमा चाहिँ के भनेदेखि निर्यात गर्छु भन्छ भने त्यसका लागि हामीले विशेष वन क्षेत्र भनेर अहिले नयाँ व्यवस्था गऱ्यौँ, त्यसकै लागि हो। उदाहरणको लागि जस्तो चाहिँ वनको कुरा भयो। अब वातावरण सम्बन्धमा के छ भने हामीले अर्को व्यवस्था गऱ्यौँ। भौतिक पूर्वाधार मन्त्रालयसँग जोडिएको चाहिँ के भने कुनै योजना छ, अनि त्यो चाहिँ गएर वन तथा वातावरणमा गएर चाहिँ इआई गर्न आइ गर्न अड्किने किन? उसँग प्रोजेक्ट आयो उसैले आइआई गरोस् न, छिटो हुन्छ नि। हामी त्यसैलाई अधिकार दिने गरी संशोधन गऱ्यौँ। र हिजो चाहिँ के भने एआइआई गरेर एक महिना समयभित्र भनेको थियो भने हामी त्यसलाई 15 दिन बनायौँ, अहिले फास्ट ट्र्याकबाट गरौँ कि हाम्रा कारणले ढिलाइ नहोस्, बरु जनशक्ति थप्नुपर्छ भने थपौँ, होइन करारमै हायर गरेर पनि हामी काम गर्न सक्छौँ, त्यस्तोमा बादमा थप्यौँ। सिँचाइ खानेपानी सरसफाइ हामीले नयाँ ऐन बनायौँ भनेको निजी क्षेत्रले पनि खानेपानीको के अरे प्लान्ट बनाएर निश्चित प्रदेश सरकारले तोकेको मापदण्ड बमोजिमको खानेपानी सप्लाई गर्छ भने उसले गर्न पाउने गरिकन हामीले ऐन तर्जुमा गऱ्यौँ, ताकि सरकारले मात्रै खानेपानी बनाइदिएर कति वर्षमा होला, 20 वर्ष लाग्ला, होइन म एकदम सरल ढङ्गले सहज ढङ्गले थोरै शुल्कमा खानेपानी उपलब्ध गराउँछु, त्यो खानेपानीको मुहान चाहिँ हामीलाई जिम्मा दिनुहोस् भन्यो कुनै निजी क्षेत्रले भने हामी दिन सक्छौँ।
हुन्छ मन्त्रीजी, अब यो पर्यटन वर्ष कुन जुन तयारी छ प्रदेश सरकारको 2082लाई चाहिँ पर्यटन वर्षको रूपमा मनाउने घोषणा भइसकेको छ। अब यसमा पनि त पर्यटक भित्र्याउनु पर्यो होला, केही नीतिगत तहबाट सुधारका कुराहरू, संशोधनका कुराहरू पनि त तपाईँहरूकै काँधमा छ नि। अब यो पर्यटकहरूलाई चाहिँ अत्यन्तै धेरैभन्दा धेरै भित्र्याउनका लागि के के कुरामा तपाईँहरूले काम गर्नु?
एकदम ठिक भन्नुभयो। नेपालमा हामी चाहिँ झन्डै 1.5 अरबको हाराहारी भारत, झन्डै 1.5 अरबको अर्को छिमेकी मुलुक चिनमा पनि 140 करोडभन्दा माथिको जनसङ्ख्या भएकोमा थोरै जनसङ्ख्या मात्रै हामीले नेपालमा र हाम्रो कोशी भित्र्याउन सक्यौँ भने हाम्रो समृद्धि खोज्न कहीँ जानु पर्दो रहेछ कि हाम्रो उत्पादन बढ्ने भए, तरकारी उत्पादन बढ्ने भयो, दुध उत्पादन बढ्ने भयो, घिउ उत्पादन बढ्ने भयो, होटलहरू बढ्ने भए, रोजगारी सिर्जना हुने भयो, इन्कम जेनेरेट हुने भयो। यसका लागि हामीले आगामी वैशाख 1 गते पर्यटन वर्षको चाहिँ विशेष समारोहबाट घोषणा गरेर 82 भरि चाहिँ त्यसका लागि के के अप्ठ्यारा छन् भन्दाखेरि अप्ठ्यारा हाम्रो यसमा कानुनी हिसाबले धेरै अप्ठ्यारा छैन। त्यसको लागि जस्तो हामी यातायात ऐनमा संशोधन गर्दैछौँ। संशोधन गरेर के गर्दैछौँ भने विदेशी छिमेकी मुलुकका पर्यटकहरू बोर्डरमा प्रवेश गरिसकेपछि पटक्कै कर काट्न हाम्रो यातायात कार्यालय जानु नपर्छ खोज्दै खोज्दै। त्यही बिन्दुमा जुन बिन्दुबाट भन्सार बिन्दुमा प्रवेश गर्छन्, भन्सारले आफ्नो शुल्क पनि त्यहीँ लिन्छ, अनुमति दिन्छ। हामीले कति दिनका लागि छिरेको त्यो भन्सार कार्यालय थियो भने त्यति दिनका लागि पटक्कै सवारी कर त्यहीँ काटिदिने, ताकि उनीहरूले अब कहाँ छ यातायात कार्यालय भनेर खोज्दै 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 चाहिँ सोध्दै हिँड्नु नपरोस् भन्नका निम्ति त्यो तयारी हामीले गऱ्यौँ। त्यसका लागि एकीकृत जाँच बिन्दु भन्ने हामीले निर्णय गरेका छौँ, ऐन कानुन बनायो, नियमावली बनायो। जहाँ पटक्कै काट्छौँ प्रहरी पनि त्यही हुन्छ, ट्राफिक पनि त्यही हुन्छ, त्यहीँ उसले चेक गर्छ। यदि आपराधिक खालको शङ्कास्पद गतिविधि कुनै गाडी छ भने त राज्यको नीतिले जहाँ पनि पुलिसले चेक गर्न पाउने भयो, होइन भने निर्बाध ढङ्गले उसले चाहिँ के भने यो प्रदेशभरि घुम्दाखेरि अनावश्यक चेक जाँच, यो बिचबिचमा यो करको झन्झटबाट मुक्त गर्न हामीले हिजै मात्र त्यसको कार्यान्वयनको निम्ति सुरक्षा समन्वय समितिको बैठक राखेर प्रदेश को प्रहरी प्रमुख डिआइजी, सशस्त्रको प्रहरी प्रमुख डिआइजी या यातायात प्रदेश यातायात ट्राफिक कार्यालयका प्रमुख, भन्सारको अधिकृत, पर्यटनको मन्त्रीज्यू, पर्यटन मन्त्रालयको मन्त्रीज्यू समेत हामी बसेर एउटा चाहिँ के भने त्यसको कार्ययोजना हामीले बनाउनुको निम्ति व्यापक छलफल गऱ्यौँ र यसलाई आइटीमय बनाउनको निम्ति के गर्न सकिन्छ भन्ने पनि एउटा चाहिँ अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ। र त्यसपछि एकीकृत जाँच चौकी जहाँ पुलिसले पनि ती चेक गर्छ, के अरे हाम्रो कार्यालय यातायात कार्यालयको एउटा पोस्ट पनि त्यहीँ हुन्छ र त्यसले त्यहीँ आफ्नो कर पनि काट्छ, त्यहीँ जाँच पनि हुन्छ र त्यहीँ स्टिकर दिइन्छ, स्टिकर त्यो गाडीमा टाँसिन्छ, लो अब तपाईँ चाहिँ जानुहोस् भनेर। त्यसपछि कहीँ त्यस्तो कुनै आपराधिक घटनासँग कानुनसँग जोडिएको शङ्कास्पद कुनै भयो भने चाहिँ प्रहरीले चेक गर्ने, नत्र चेक नगर्ने, स्टिकर जाने।
निर्बाध रूपमा उहाँहरू मनोरञ्जन गर्न पाउनुभयो।
र हामीले भने तपाईँले बाटामा हाइवेमा जहाँ जहाँ पाए त्यहीँ चाहिँ के अरे गैर कानुनी ढङ्गले कर नकाट्ने भन्ने कुरामा स्थानीय तहहरूसँग पनि हामीले बसेर छलफल गरेर त्यो एउटा सहमति बनाइसकेका छौँ। त्यो एउटा छ। त्यसपछि हामीले चाहिँ के भने यातायातमा हामी अब गन्तव्यहरू निर्धारण गर्दैछौँ र आगामी आर्थिक वर्षमा चाहिँ के भने त्यस्ता पर्यटकीय गन्तव्यको चाहिँ निर्माणको निम्ति बजेटको व्यवस्थाको तयारी पनि छ। मानिलिउँ हाम्रो नजिकै बारा क्षेत्र छ, 4 किलोमिटरसम्म त्यहाँ बाटो बनेको छैन, मानिलिउँ एउटा उदाहरण है। त्यो 4 किलोमिटर हामीले बाटो बनाएर त्यहाँ चाहिँ गाडी पार्किङको सुविधा उपलब्ध थप गरिदिने हो भने, त्यहाँ अलिकति के व्यवस्थापन गरिदिने हो भने त्यहाँ अरू 50,000 पर्यटक भित्राउन सकिन्छ होला, होइन? यस्ता अब माथि इलामका विभिन्न ठाउँहरू त्यस्ता होलान्। त्यस्तो गन्तव्यहरू हामी अब यसै वर्ष सकिएन, तर आगामी वर्षको बजेटमा पहिचान गरेर त्यसलाई एक वर्ष या बहुवर्षीय योजनाका साथ अब हामी पर्यटकहरूलाई भित्र्याउनको निम्ति कसरी थप 10 लाख, कम्तीमा 10 लाखदेखि 50 लाखसम्म पर्यटक भित्र्याउन सकिनेको निम्ति यी योजना सुरु गरेका, काम सुरु गरेका छौँ। तर कुनै पनि काम सम्पादन गर्न भोलिपल्ट एकै रातमा हुँदैन, समय त लाग्छ। हिजै हामीले जस्तो चाहिँ त्यो एकीकृत जाँच चौकी, स्टिकर, भन्सारको बारे छलफल गर्दा अहिले नै के भने एउटा चाहिँ चिठी गरेर कार्यदल बनाएका छौँ। त्यो कार्यदलले 7 दिनभित्रमा कसरी चाहिँ भन्सार कसरी बस्छ, कसरी चेक गर्छ, त्यसपछि के भने प्रहरीले कसरी चेक गर्छ, हामीले कसरी पटक्कै काट्छौँ, स्टिकर कसरी दिन्छौँ, त्यसको सूचना प्रहरीलाई कसरी सम्प्रेषण गर्छौँ भन्ने बारेमा विस्तृत कार्ययोजना, वर्किङ एक्सन प्लान बनाउने एउटा कार्यदल। त्यस्तै आइटीमा कति बनाउन सकिन्छ, त्यसको कति खर्च लाग्छ, के गर्नुपर्छ, त्यसको छुट्टै एउटा सानो कार्यदल बनाउने, आइटीका साथीहरू राखेर भन्ने पनि हिजो निर्णय गरेका छौँ। यो सबै कुरा र स्थानीय तहहरूसँग पटक पटक माननीय मुख्यमन्त्रीज्यू समेतले बसेर हामी पर्यटकलाई दुःख दिने खालका कुनै पनि हिसाबको कर सर नगरौँ, बरु हामीले प्राप्त गरेको कर तपाईँहरूका सेयरिङ गर्नुपर्छ भने स्थानीय सम्बन्धित स्थानीय त पर्यटक जाने आउने गरेर हाम्रो निश्चित एरियाहरू छन्, त्यहाँका पालिकाहरूसँग हामी बरु यो चाहिँ रेभेन्यू सेयरिङ गर्ने बरु गर्ने सिस्टम हामी बनाउला भनेर उहाँहरूसँग हार्दिकतापूर्वक स्थानीय तहहरूसँग पनि पटक पटक मान्य मन्त्रीज्यूहरू, मान्य मुख्यमन्त्रीज्यू समेत बसेर कि हामी यो पर्यटन वर्ष 2082 मा थप 10, 20, 20 लाख चिनिया र भारतीय पर्यटकहरू चाहिँ कम्तीमा अन्य विदेशी पनि तर हामीसँग जोडिएको हुनाले अर्को हामी पनि ऐनमा संशोधन गरेर चाहिँ कुरा गर्दैछौँ भने निजी क्षेत्रलाई यदि कुनै छिमेकी मुलुकको पोइन्टबाट निश्चित गन्तव्यसम्म विदेशी पर्यटक अथवा छिमेकी राष्ट्रिय पर्यटक मात्रै उसले लाने ल्याउने काम गर्छ, नेपाली त्यहाँ चाहिँ पेसेन्जर हाल्दैन भने त्यसको छुट्टै गाडी नम्बर दिएर यदि कसैले सवारी साधन किनेर सञ्चालन गर्छ भने हामी त्यसलाई अत्याधिक हाम्रो जुन कर छ त्यो छुट दिने गरी यातायात व्यवस्था ऐनमा पनि संशोधन गर्दैछौँ। त्यो तयारी हाम्रो भइरहेछ ताकि विदेशी पर्यटकहरू निर्बाध ढङ्गले नेपालमा चाहिँ के नेपाली गाडी चढेर, आफ्नो निजी गाडी छैन कसैको, तर नेपालमा जाएपछि मान्य जोगबनी भन्सारमै कट्ने बित्तिकै उहाँले त्यो यातायात पाउनुहुन्छ। त्यो यातायात कहीँ झन्झट बिना नरोकिकन अरू पेसेन्जर नचढाइकन उहाँहरू चाहिँ के भने भेटार जाने हो कि माथि चाहिँ बसन्तपुर जाने हो कि अन्तु जाने हो कि त्यो निर्बाध ढङ्गले त्यस्तो खाले सेवा पुर्याउने निजी यातायात व्यवसायलाई हामी भारी छुट दिने गरी ऐनमा संशोधन गर्दैछौँ।
हुन्छ मन्त्रीज्यू, अब अलिकति विपद व्यवस्थापनको पक्षमा कुरा गरौँ, कार्यक्रमको समय थोरै छ। तपाईँहरूले जसरी यो विपद प्रतिकार्यको लागि वर्षेनी ठुल्ठुला कार्यक्रमहरू पनि आयोजना हुन्छन्, पूर्व तयारी लगायतका कामहरू पनि कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएको छ। तर हालसालै पूर्व तयारी गर्दा गर्दै पनि निकै धेरै क्षति भयो, मानवीय भौतिक लगायतका क्षतिहरू भयो, आर्थिक सबै क्षेत्रमा क्षति भयो। यसले एक खालको कस्तो त्रास सिर्जना गरेको छ भने तयारी गर्दा गर्दै पनि यस्तो क्षति हुने रहेछ भन्ने त्रास सिर्जना भएको छ। तपाईँहरूले कस्तो तरिकाले यसपटक चाहिँ काम गर्दै हुनुहुन्छ?
ठिक छ, यस्तो राम्रो प्रश्न गर्नुभयो। हामी दुईवटा काम गर्दैछौँ। एउटा त्यो तपाईँले भन्नुभयो असोज 11-12 को बाढीले अतुलनीय क्षति अझ बागमती प्रदेशमा धेरै भयो कोशीमा भन्दा, हाम्रोमा पनि भयो। हाम्रो आँकडामा 4 अरब 63 करोडको क्षति भयो। त्यो क्षतिलाई हामीले ऐनमै संशोधन गरेर विपदको छुट्टै कोष बनाएर केही नगरी नहुने कामहरू त्यो कोष मार्फत यसपालि गर्छौँ। केही नभए करिब करिब हामी 50 करोड जतिको काम यसपालि गर्न सक्छौँ जेठ मसान्तभित्रमा। त्यो तयारी अब भइरहेछ। त्यो चाहिँ पहिला यस्तो थिएन। पहिला चाहिँ के छ भने प्रदेश सरकारले के मात्रै गर्थ्यो भने मृत्यु भएकाहरूलाई 1 लाख दिने, घर भत्किएकालाई 50,000 दिने, घाइते भएकालाई कति केही रकम दिने मात्रै हामीले राहतको काम र उद्धारको काम मात्रै हामीले गर्थ्यौँ। यसपालि पुनर्निर्माणको काम पनि गर्नुपर्छ भन्ने अवधारणा बनाएर कानुनी अध्यादेश मार्फत संशोधन गरिसक्यौँ। अब हामी पुनर्निर्माण पनि हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो बजेटले भ्याएसम्म हामी गर्छौँ एउटा काम। योबाट अरू प्रदेशले भन्दा हामीले फरक ढङ्गले जान खोजिरहेका छौँ। त्यो बजेट पनि विनियोजन गरिसकेका छौँ 40 करोड र ऐन पनि संशोधन गरिसकेका छौँ र कार्यविधि पनि स्वीकृत भइसकेको छ। दोस्रो चाहिँ हामीले एउटा डिजिटलाइज म्यापिङ गर्दैछौँ। 10 जिल्ला सकियो, जिल्लाको कुन पालिकाको कुन वार्ड कुन बस्ती जोखिममा छ, कुन बस्ती आगोबाट जोखिममा छ, कुन बस्ती पहिरोको जोखिममा छ, कति घर पहिरोको जोखिममा छ, कति घर खोला नदी कटानले जोखिममा छ, कुन ठाउँमा हात्तीले चाहिँ के भने अथवा जङ्गली जनावरले कुन कुन ठाउँमा चाहिँ नोक्सानी गर्दैछ भने 17वटा इन्डिकेटर, 17वटा यस्ता विपदका क्षेत्रहरूबाट हामीले प्रत्येक वार्डमा, वार्ड मात्रै होइन टोलमा डिजिटल म्यापिङ गर्दैछौँ, पार्श्वचित्र निर्माण गर्दैछौँ। त्यो कामका निम्ति हामीले 10 जिल्ला सक्यौँ। अब मोरङ, सुनसरी, झापा र सोलुखुम्बु बाँकी छ। यो हामी यो माघमा हामी यो कम्प्लिट गरेर त्यसको फाइनल रिपोर्ट हामी फागुनको 15 गतेभित्रमा तयार गर्छौँ र हामी स्थानीय पालिकालाई पठाउँछौँ। यो आधारमा तपाईँहरूले वार्षिक बजेटमा पनि विनियोजनको व्यवस्था गर्नुहोस्। कुन बस्ती नसारी नहुने हो, पहिरो जोखिम छ, त्यो पहिरो हामी नियन्त्रण गर्न सक्दैनौँ, हाम्रो क्षमताले भ्याउँदैन भने के गर्नु पर्यो? स्थानान्तरण गर्नु पर्यो बस्ती। बस्ती स्थानान्तरण गर्दाखेरि हाम्रो एउटा सङ्घीय कानुन छ। बस्ती स्थानान्तरण गरेर हामी सङ्घले चाहिँ हामीले 30%, प्रदेशले के अरे स्थानीय सम्बन्धित स्थानीय त 10% र केन्द्रले 60% लगानी गरेर त्यस्तो बस्ती स्थानान्तरण गर्ने भन्ने हाम्रो कानुन व्यवस्था भइसकेको छ। त्यो काम गर्दै पनि छौँ। भर्खरै पनि मैले 3 करोड 60 लाख रुपियाँ सही गरेँ अस्ति त्यो कामको भुक्तानीको लागि। र त्यसपछि त्यो पार्श्वचित्र वा त्यो डिजिटल म्याप तयार भइसकेपछि अब हामी फल्ना ठाउँमा चाहिँ बस्ती स्थानान्तरण गर्नुपर्छ भन्ने पहिचान गर्छौँ। हात्ती या जङ्गली जनावर यहाँनिर खतरा छ, खास खतरा को उच्च जोखिम वर्गीकरण गरेर त्यसका आधारमा सङ्घीय सरकारले कोशी प्रदेश हामीले डिजिटल म्याप तयार गरेका छौँ। यसमा बजेट कार्यक्रम के हो भन्छौँ, सम्बन्धित स्थानीय तहलाई भन्छौँ, हामी आफूले पनि गर्छौँ। र अब भोलि जोखिम आइसकेपछि धाए बर्बाद भएछ भन्ने त भन्नै पर्यो। त त्योभन्दा अगाडि खतराका सूचाङ्कहरू इन्डिकेटरहरू हामी व्यवस्थित ढङ्गले वार्डको होइन बस्ती बस्तीको तयार गर्दैछौँ। कसरी यो काम हुँदो रहेछ, कसरी यो हाम्रो टिमले यो काम गरिरहेको छ, हाम्रो प्राविधिक टिमले भनेर म अस्ति तीर्थमा आफै त्यो छलफलमा गएँ, दिनभरि बसेँ र वास्तव पालिकाका अध्यक्षहरू, प्रमुख प्रशासनिक अधिकारीहरू, IT अफिसरहरूलाई त्यहाँ बोलाइएको थियो। उहाँहरूसँग डिस्कसन छलफल सबै हुँदा साह्रै चाहिँ मलाई पनि खुसी लाग्यो र त्यसरी जाँदो रहेछ। अब उहाँहरूले पहिल्यै रेकर्ड रिपोर्ट त लिइसकेको, त्यो रिपोर्टलाई फेरि गरेर पुनर्ताजगी गर्ने कार्यक्रम अहिले चलिरहेछ। यो कुनै अरू प्रदेशले नगरेको एउटा महत्त्वपूर्ण दीर्घकालीन महत्त्वको काम चाहिँ विपदको सेन्द्र गर्दैछौँ। अरू शीतलहरमा कुनै अत्यावश्यक केही अप्ठ्यारो कम्बल चाहियो, के चाहियो, दाउरा चाहियो, त्यो पनि हामी तयारी अवस्थामा छौँ अहिले।
हस् मन्त्रीज्यू, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँ लोकप्रिय टेलिभिजन नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम प्रदेश डायरीको आजको समय सकिएको छ। हामीले कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीसँग आजको प्रदेश डायरी कार्यक्रममा विशेष कुराकानी गरेका छौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।